यो हो सिद्धार्थ राजमार्गमा पर्ने शिद्धबाबा सडक खण्ड। पाल्पा र बुटवललाई जोड्ने यो सडक खण्डमा हिउँद होस् वा वर्षा, जहिले यात्रुलाई जाेखिमपुर्ण यात्रा गर्नुपर्ने बाध्यता छ। सडक मर्मतका नाममा वर्षेनी करोडौं बजेट विनियोजन हुन्छ, तर गर्मीमा धुलोको समस्या र वर्षायाममा पहिरोको जोखिम घटेको छैन। यस क्षेत्रका जनप्रतिनिधिले प्रत्येक निर्वाचनमा सिद्धबाबाको पहिरोलाई चुनावी नारा बनाउने गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले पनि एक वर्ष अघि यसरी आश्वासन दिनुभएको थियो।
हामीले बजेट आगामी वर्षको बजेटमा फेरि सुरुङमार्ग लगायतका सम्भाव्यता अध्ययन गर्ने हामीले ल्याएका छौँ र यो आगामी बजेटमा यो जुन पहिरो जोन छ यसको कुनै न कुनै विकल्प हामी के गर्न सक्छौँ, यसको निर्माण काम आइदर यो या त्यो, कि सुरुङमार्ग गर्नु पर्यो कि त कटिङ गरेर सुरुङमार्गको डिस्टेन्स घटाउनु पर्यो, के हुन्छ अल्टरनेट, हामी आगामी बजेटबाट यो काम चाहिँ सञ्चालन चाहिँ गर्छौँ।
मन्त्रीको आश्वासनपछि केही सुधारको आशा गरिएको थियो, तर कुनै सुधार हुन सकेको छैन। 18 महिनामा सक्नुपर्ने मर्मत सम्भारको काम 6 वर्षसम्म पनि पूरा हुन सकेको छैन। समयमा काम नगर्ने निर्माण व्यवसायी जयबाबा कान्छारामलाई कुनै कारबाही भएको छैन। सुरुङ मार्गको सपना देखाउने जनप्रतिनिधिले सडकमा कालोपत्रे गराउन समेत पहल गरेका छैनन्। जाेखिमपुर्ण यात्रा गर्नुपर्ने नागरिकको बाध्यता कायमै छ।
यहाँ चाहिँ नि मास्क लाएर धुलो उडेर यतातिर कुहिरो लाग्छ, धेरै कुहिरो लाग्छ। त्यो धुलाले लाइट बाल्नुपर्छ दिउँसै। कमसेकम यो केही प्रशासनले यसलाई ध्यान दिन पर्ने हो। निधार यसरी भयो भने यहाँ जनता चाहिँ बारम्बार लुटेका हुन्छन्, मरेका हुन्छन्, मान्छे ढुङ्गा पल्टिएको हुन्छ, उडेर घाइते भएका हुन्छन्। टिप्परको यस्तो चाहिँ नि धेरै छ, चाहिँ गाडीहरूको धेरै चाहिँ उ भयो, चाप छ। यो बाटो फेरि धेरै टाढा टाढासम्म पुग्ने बाटो हो, त्यही भएर यसलाई चाहिँ अलिकति ध्यान दिनु पर्यो।
ए धुलो त बेस गरी उठ्छ। यो टिप्परले गर्दाखेरि के बाबु धुलो धेरै उठ्ने त, टिप्पर आउँछ बेस गरी, टिप्परले गर्दाखेरि। अब यहाँ ब्रेक राख्यो भने अस्ति एउटाले भन्दैछु यो सर्बिटाको हाकिमहरूलाई, अब गर्ने कहिले हो कोही ठेगान छैन।
शिद्धबाबा क्षेत्रमा पहिरोका कारण हरेक वर्ष यात्रुको ज्यान जाने गरेको छ। यहाँ रकनेट, रकसेड सुरुङमार्ग निर्माण गर्न विस्तृत अध्ययन भइरहेको छ। संघीय सरकारले बजेटमा 50 करोड रुपैयाँ विनियोजन गरेकाले अब केही हुन्छ कि भन्ने आशा बढेको छ। यो सडकको दीर्घकालीन समाधान खोज्न ढिला भइसकेको छ। हिमालय टेलिभिजनका लागि बुटोलबाट विमल पुरीको रिपोर्ट।